हाम्रो बिक्रीमा रहेको जग्गामा जाने बाटो ठ्याक्कै यो अगाडिपट्टिको ठ्याक्कै यो बिजुलीको खम्बा बाटोबाट सरल आएर भित्र छिर्ने हो है। अनि बाटो चाहिँ हामी जग्गामा आउने बाटो चाहिँ यो माथिबाट तपाईँको यो हेटौडा बजारबाट आउने बाटो हो यो है। चौघडा हुँदै यो कान्ति लोकपथ हाइवे, यो चाहिँ काठमाडौँ जाने बाटो, यो चापागाउँ निस्किने बाटो हो, यो सातो बाटो निस्किने बाटो, यो तपाईँको यो मकवानपुर गढी हुँदै जाने है। त्यस पछाडि अब यो चाहिँ हेटौडाबाट आउने भयो, अब हेटौडा जाने भयो, यो चाहिँ यता काठमाडौँ जाने, यता चाहिँ काठमाडौँ जाने हो। यो तपाईँको कान्ति लोकपथ हाइवे, यो काठमाडौँ धरान चौतारा हाइवेसँग जोडिने बाटो, काठमाडौँको बाटोसँग जोडिने बाटो हो यो चाहिँ ठ्याक्कै ल ल। अब त्यसपछि अब हाम्रो जग्गामा जाँदाखेरि चाहिँ यहाँबाट भित्र छिर्नु पऱ्यो, सरल लाएर यहाँबाट भित्र ल, यहाँबाट भित्र छिर्नु पऱ्यो है त। अनि अघिको जुन त्यो मेन कान्ति लोकपथ हाइवेबाट काठमाडौँ जाने है, हाइवेबाट टक्क 50-60 मिटर यहाँ भित्र सरल लाएर छिर्सेपछि यो घरभन्दा अगाडिपट्टि चाहिँ त्यो हाइवे छ ठ्याक्कै। अनि त्यो हाइवेबाट ठ्याक्कै यहाँबाट सरल छिर्सेपछि अनि हाम्रो जग्गा चाहिँ ठ्याक्कै यो अगाडिको तपाईँको 9.75 भनेपछि 9.75 धुर जग्गा चाहिँ बिक्री रहेको छ है। अनि मूल्यको कुरा गर्दाखेरि चाहिँ धुरको 3,25,000को दरले है, प्रति धुर 3,25,000को दरले 9.75 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ। अनि सिमाना चाहिँ अब यो यतापट्टिको यो आली भयो, अनि 10 मिटर मोडा छ। अनि त्यसपछि अनि यतापट्टिको सिमाना चाहिँ तपाईँको यो गाउँ यो घाँस भएको ठाउँसम्म है, ठ्याक्कै यहाँसम्म हो, 10 मिटर मोडा पश्चिम फर्किएको छ। अनि बाटो अब यो ढलान भइहाल्यो अलरेडी, 20 फिटको बाटोसँग जोडिएको। तपाईँको यो देख्नु छ ठ्याक्कै सिमाना यो घाँस लगाएको ठाउँसम्म। अनि पछाडि त्यहाँ डिल भइहाल्यो, यो डिल त्यो डिलसम्म है तपाईँको। अनि त्यसपछि अनि यो देख्न सक्नुहुन्छ अगाडिको यो 20 फिटको बाटो तपाईँको यो घरभन्दा अगाडि चाहिँ अब यता दायाँ यता देब्रेतिर लाग्यो भने चाहिँ हेटौडा बजार चौघडा, अनि हेटौडा बजार पुग्यो, चौघडा हुँदै हेटौडा बजार। त्यस पछाडि अनि अब यतातिर गयो भने चाहिँ तपाईँको यो कान्ति लोकपथ हाइवे काठमाडौँ, तपाईँको यो मकवानपुर गढी हुँदै चापागाउँ जाने बाटो, त्यसपछि राजदेवी हुँदै फास्ट्याग जाने बाटो यो साइडमा पऱ्यो। अब यो है तपाईँको उता पारिपट्टि चाहिँ अब हटिया भनेपछि यो हटिया तपाईँको 17 नम्बर पऱ्यो। अब पारी के अरे उता चाहिँ तपाईँको चिसपानी चौतारा है, धरान चौतारा हाइवे त्यता पऱ्यो। अब जग्गा चाहिँ ठ्याक्कै यहाँ यो अगाडिको है तपाईँको यो अब यो के अरे सुविधाको कुरो गऱ्यो भने चाहिँ अब तपाईँको यहाँ बत्तीको बिजुलीको तार है, तपाईँको बत्ती पनि जडान भइसकेको छ, बत्ती बल्छ, पोल बिजुलीको पोलै पछि तपाईँको चाहिँ के अरे बत्ती जडान भइसकेको छ अनि बत्ती बल्छ। त्यसपछि अनि यहाँ तपाईँको खानेपानीको पनि व्यवस्था भइसकेको छ, खानेपानी पनि आइसकेको छ। अब यतातिर अब तपाईँको पुरै घरहरू पनि बनिसकेको छ है। तपाईँको टक्क लाएर एकदमै राम्रो एकदम शान्त वातावरणमा हाइवेबाट नजिक, बसबाट के गरी अब आफ्नो साधन छैन, बसबाट झरेर फुत्त लखर लखर हिँडेर पनि आफ्नो घरभित्र छिर्न सकियो है तपाईँको। अब यताबाट चौघडा बजार पुगेपछि चौघडा बजारबाट तपाईँको धरान चौतारा हाइवे हुँदै तपाईँको अब सिन्धुली, काठमाडौँ, धरान, अब निजगढ कहाँ कहाँ जाने सबै जान पनि सकियो। अब यो हाइवेबाट ठ्याक्कै नजिकको हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 है। फेरि ठेगाना चाहिँ यो ठेगाना चाहिँ हेटौडा उपमहानगरपालिका वडा नम्बर 6, यो चुचेखोला। अनि यो अगाडिको यो ठ्याक्कै यो चुचेखोला बजार हो, चुचेखोला बजार यहाँ खुवा खाने ठाउँ, एकदम खुवाको प्रसिद्ध ठाउँ हो यो चाहिँ है तपाईँको। अब हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 यो चाहिँ चुचेखोला तपाईँको एकदमै राम्रो जग्गा रेडी है त। तपाईँको टक्क प्लानिङ गरिएको चार कुना मिलेको जग्गा, तपाईँको 10 मिटर मोडा भएको पश्चिम फर्किएको 20 फिटको ढलान बाटोमा जोडिएको जमिन चाहिँ तपाईँलाई बिक्रीमा रहेको छ। धुरको जम्मा 3,25,000 रुपियाँ दरले बिक्रीमा छ तपाईँको। ल अगाडिपट्टिको यो जग्गा चाहिँ ए होला।